मौनताको सहरमा हल्ला चलेको छ, मौनताको सहरमा हल्ला चलेको छ, हरदम किन किन जीवन साह्रै गलेको छ, मौनताको सहरमा हल्ला चलेको छ।
बहसमा जति कठोरता छ, सङ्गीतमा उति नै कोमलता छ उनको। संवैधानिक र कानुनी जटिलतामा स्पष्ट विचार र नेपाली सङ्गीत जगतलाई अमूल्य साङ्गीतिक उपहार दिइरहेछन् भीमार्जुन आचार्य।
हाँसो कता भाग्यो कुन्ने मुखैमा लिनु छ, हाँसो कता भाग्यो कुन्ने मुखैमा लिनु छ, नुन बोक्ने भरियाको, नुन बोक्ने भरियाको तिहुन लिनु छ, तिहुन लिनु छ।
निकै गम्भीर प्रकृतिका गीत गाउँछन् उनी। यिनै गीतका माध्यमबाट आफ्ना भावना प्रस्फुटन गर्छन्। न पेशागत रूपमा गायक बन्ने रुचि थियो, न त कुनै बाध्यता। उनी त रमाए यस्तै यस्तै दर्शन, साहित्य र यथार्थपरक सङ्गीतमा। बालापनमै गाउन सुरु गरे जीवन जगतका गीतहरू, वयस्कमा त झन वास्तविकता र सद्मार्गलाई पछ्याउँदै।
खिल परेका पाइलाहरू सधैँ हिँडिरहे, दुख्नुसम्म दुख्यो जिन्दगी, जति हिँडे पनि कतै पुगिएन, भइगयो अब पुग्यो जिन्दगी। सलहले खायो क्यारे घरमा रोटो छैन, सलहले खायो क्यारे घरमा रोटो छैन, लुगा बोक्ने भरियाको, लुगा बोक्ने भरियाको। नेपालगञ्ज सर्टिफिकेट पढ्न गएपछि 45 सालमा हो, एकजना इन्डियन गुरु हुनुहुन्थ्यो त्यहाँ, सरस्वती सङ्गीतालय भन्नेमा शास्त्रीय सङ्गीत पढाउनुहुन्थ्यो। त्यहाँबाट मैले औपचारिक शास्त्रीय सङ्गीत सुरु गरेँ। अनि काठमाडौँ आएपछि पनि निरन्तरता मैले दिएँ। मेरो गीत र कानुन वा पढाइप्रति दुइटै मेरो केटाकेटीदेखिको मोह हो भन्ने कुरा कहाँबाट पनि देखिन्छ भने म काठमाडौँ आउँदाखेरि मसँग एउटा पुरानो हार्मोनियम थियो, एउटा हार्मोनियम मसँग अहिले पनि छ, पुरानो हार्मोनियम चाहिँ।
र केही झोला किताबहरू थियो। म दुई चिज लिएर म यहाँ आएको काठमाडौँमा। हार्मोनियमले मेरो गीत सङ्गीतप्रतिको झुकावलाई देखाउँछ भने किताबहरूले म लेख्ने पढ्ने उसलाई देखाउँछ। अनि काठमाडौँ आएपछि पनि म नरराज ढकाल जुन सङ्गीत शिरोमणि हुनुहुन्थ्यो उहाँसँग मैले लामो समयसम्म शास्त्रीय सङ्गीतहरू मैले सिकेँ। अनि पछि अब घरमै म प्र्याक्टिसहरू गर्ने गर्थेँ र मेरो अब करियर कानुन नै बनाउँछु भन्ने मेरो केटाकेटीदेखिकै हो। कहिलेकाहीँ कतै मिडियामा सङ्गीत सिक्न आएको मान्छे पछि वकिल बन्यो भने त्यो चाहिँ होइन। सङ्गीत मेरो आराधना पूजा हो, मेरो प्यासन हो, तर करियरमा कानुन नै बनाउँछु भन्ने सोचेको थिएँ मैले। अनि पछि त्यो सिक्दै गएर अनि मैले पहिलो गीत चाहिँ 49 सालमा रेडियो नेपालमा पहिलो गीत त्यहाँ रेकर्डिङ भयो। त्यसपछि मैले आधुनिक गीतहरू अहिलेसम्म मैले गरेकोमा 30वटा जति मैले आधुनिक गीत गजल गाएको छु। त्यति नै सङ्ख्यामा मैले गीतहरू सङ्गीत गरेको छु।
गीत त उनको साधना थियो नै, तर कानुनी शिक्षा प्राप्त गरी वकालतलाई नै आफ्नो पेसा बनाउने अर्को उद्देश्य। केही प्राप्तिका लागि केहीसँग त सम्झौता उनले गर्नु नै थियो। कानुनको बृहत अध्ययनमा लागेका उनले केही समयका लागि सङ्गीतलाई थाती राखेर कानुनमा राम्रैसँग स्नातकोत्तरसम्मको शिक्षा हासिल गरे र फेरि जुर्मुराए दुईटा फरक व्यक्तित्व बनेर, एकातिर कानुनका डाक्टर भीमार्जुन आचार्य, अर्कातिर सङ्गीतका अर्जुन मिलन।
हिमालका कुरा गर्यौं, गुराँसका कुरा गर्यौं, हिमालका कुरा गर्यौं, गुराँसका कुरा गर्यौं, देशभक्ति देखाउन शहीदका कुरा गर्यौं, देशभक्ति देखाउन शहीदका कुरा गर्यौं। बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। अब नाम चाहिँ मेरो अब औपचारिक नाम भीमार्जुन आचार्य नै हो, तर मलाई गाउँघरमा अर्जुन नै भन्छन्। अनि साहित्यमा लाग्ने मान्छेले त्यो बेला हामी कलेज स्कुल पढ्दाखेरि साहित्यिक नाम राख्नुपर्ने भावनाले अनि त्यो मिलन भन्ने टाइटल राखेको हो। त मिलन साथ छ, मिलन राख्नुपर्छ भनेर मैले त्यो अर्जुन मिलन राखेको हो। त्यो दुईवटा नामको बिचमा ठुलो भिन्नता छ। भीमार्जुनले एउटा विचार, दृढ विचारलाई उसले प्रतिनिधित्व गर्छ, जहाँ कुनै प्रकारको सम्झौता हुँदैन। अर्जुन मिलनले एउटा भावना र मेरो मनको कोमलतालाई उसले प्रतिनिधित्व गर्छ। र मैले जीवनमा तिनवटा काम गरेँ भनौँ न, लेख्ने, पढाउने काम गरेँ, त्यो विशुद्ध समाज राष्ट्रको लागि हो। व्यवसाय मेरो जीवनको करियर भयो, म त्योबाट पनि एउटा न्यायमूलक समाज स्थापना होस् भन्ने कामना गर्छु, चाहना राख्छु। सङ्गीत चाहिँ मेरो पूजा हो, धेरै हदसम्म मेरो आफ्नो आत्मसन्तुष्टिलाई मैले गर्छु। र मैले गरेका केही सङ्गीतहरू अरूलाई मन पर्यो भने त्यो पनि मेरो लागि चाहिँ खुसीको कुरा हुन्छ। अब यसै गरी अन्तिमसम्म पनि मैले आफ्नो जिन्दगी केही सङ्गीत, केही कानुन, केही राजनीति, केही संविधानमा मैले बिताउन चाहन्छु। राजनीति भनेको दलीय राजनीति होइन कि लेख्ने पढ्ने हिसाबले, विश्लेषण गर्ने हिसाबले। अब हुन त हो, अब सुप्रिम कोर्टमा संविधानको उसमा बहस गर्ने लयरले संसारमा गीत गाएका साहित्य रेकर्ड पाउन गाह्रो हुन्छ होला, तर मलाई भगवान्ले एउटा यो दिए, यो एउटा गिफ्ट भनौँ न कलाको, त्यो छोड्ने कुरा चाहिँ हुँदैन। त्यसैले म यो जन्म यसै गरी नै गर्न चाहन्छु। फेरि अर्को पटक मान्छे भएर जन्मेँ भने म त्यति बेला चाहिँ गीत सङ्गीत मात्रै एउटा मात्रै विधा लिएर बाँच्ने रहर छ अर्को पटक जन्मेँ भने। तर यो पटक चाहिँ मैले दुइटै आफै रोज्या हुनाले एउटालाई छोड्ने अर्कोलाई अगाल्ने भन्ने मलाई हुँदैन। म अन्तिम जीवनसम्म, साससम्म नै कानुनको मैले काम व्यवसायको रूपमा गर्नेछु र गीत सङ्गीतलाई मैले पूजाको रूपमा चाहिँ लिनेछु।
वकिलको लाइसेन्स लिएर भीमार्जुनले वकालत गर्न थालेको करिब 20 वर्ष नै भयो।
कानुन र संविधानका विषयमा विज्ञता हासिल गरेका उनले यही क्षेत्रमा आफूलाई स्थापित पनि गरेका छन्। आफ्ना विचारमा अडिग रहेर कानुनका विषयमा गहकिला तर्क प्रस्तुत गर्ने उनी एउटा राम्रो वक्ताका रूपमा पनि प्रख्यात छन्। तर आज उनी जुन स्थानमा छन् त्यहाँसम्म आइपुग्दाको सुरुवात भने निकै रोचक ढङ्गबाट भएको थियो।
म अब सामान्य एउटा परिवारमा गाउँमा जन्मेको मान्छे हो। मैले 7-8 कक्षामा पढ्दाखेरि एउटा हिन्दी सिनेमा हेर्ने मौका पाएको थिएँ। सम्भवतः मेरो लाइफको त्यो पहिलो सिनेमा नै थियो। सिनेमा हुन्छ भन्ने मैले थाहा भएको पनि त्यही बेला हो। त्यो हिन्दी सिनेमामा त्यहाँको एक्टरले, नायकले उसको वकिलको भूमिका थियो र ऊ जुन खालको उसले त्यहाँ बहस सिनेमामा देख्यो र त्यसै दिन नै मैले आफ्नो जीवनमा चाहिँ म यत्तिकै लयर हुन्छु भन्ने मैले वास्तवमा अब्जेक्टिभ राखेँ। र मेरो जीवनको एउटा टर्निङ पोइन्ट चाहिँ म कानुन किन जोइन गरेँ, लयर किन भएँ भन्नेको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट चाहिँ त्यो हो एउटा। अब दोस्रो मेरो अलिकति पारिवारिक माहौल चाहिँ मेरो हजुरबुवाहरू उहाँहरू धेरै विद्वान हुनुहुन्थ्यो। त्यो औपचारिक शिक्षाको हिसाबले होइन कि घरमा स्वअध्ययन गर्नुभएको थियो उहाँहरूले। तर त्यति बेला पनि हजुरबुवाहरूले कानुनका किताबहरू त्यहाँ राखेको, कानुनको बारेमा गाउँमा चर्चा गरेको, पढेको चाहिँ मैले सुन्थेँ। त्यो पनि कता कता मेरो मनमा चाहिँ वकालत गर्नुको लागि, कानुन पढ्नको लागि एउटा आधार बन्न गयो दोस्रो। अनि तेस्रो, म केटाकेटीदेखि नै यो दर्शनका किताबहरू म पढ्थेँ, दर्शनशास्त्रको किताबहरू, विचारका किताबहरू म पढ्थेँ। सानो एजमा मैले त्यो खप्तर स्वामीको विचार विज्ञानहरू, स्वेट मार्डनका अरू दार्शनिक किताबहरू पढ्थेँ। अनि त्योबाट पनि मलाई तर्कहरू, जीवनमा त्यसको महत्त्व, लाइफमा त्यो रिजनको महत्त्व, सत्यको न्यायको महत्त्व, यो मलाई अनुभूति हुन्थ्यो। भन्दा यो 3-4वटा साहित्य परिवेश हुन सक्ला जसले गर्दा म कानुन नै पढ्नुपर्छ भनेर चाहिँ मैले रोजेको हो। र म यो अहिले जुन दुनियाँमा जहाँ छु यो कुनै एक्सिडेन्टली भएको होइन, कानुन पढ्नुपर्छ भनेर मैले एउटा गन्तव्य लक्ष्य राखेर नै अगाडि बढेँ।
आज उनी जुन स्थानमा छन् यो कुनै साधारण कर्मबाट प्राप्त गरिएको फल होइन। लामो त्याग छ, तपस्या छ, अथक परिश्रमको यात्रा छ। ढुङ्गाको काँप फोरेर पनि फक्रन्छ पिपल भने झैँ आफ्ना सपनालाई वास्तविकतामा रूपान्तरण गर्न उनले अथाह श्रम गरे र पो आज उनी फुलिरहेछन् यो सुन्दर भूमिमा। उनले एउटा सपना देखे, सपनाको बाटो हिँडे र त्यही बाटोलाई पछ्याउँदै अघि बढे।
मेरो जिन्दगीको तिनवटा चिज मेरो सम्पत्ति हो। एउटा त परिश्रम र इमान्दारिता। मेरो जिन्दगीमा मैले यति धेरै परिश्रम गरेको छु कि यदि मान्छेले परिश्रम गरेर उसको शरीर खिइन्थ्यो भने सायद मेरो टुपी मात्रै रहन्थ्यो होला। त्यति धेरै मैले दुःख र सङ्घर्ष गरेको छु। अनि त्यो परिश्रम र इमान्दारिता मेरो जीवनको एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले मैले जे गर्छु त्यसमा सफलता प्राप्त गर्छु र गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो, एउटा यो एउटा कुरा। अनि दोस्रो कुरा आत्मविश्वास र इच्छा शक्ति पनि मेरो लाइफसँग जोडिएको अर्को महत्त्वपूर्ण कुरा हो। र म यति धेरै इच्छा शक्ति मसँग छ कि कुनै कुनै चिज यदि मान्छेले भाग्य, तकदिर, नसिबमा विश्वास गर्छन् भने त्यो नभएको भाग्य पनि इच्छा शक्तिले परिवर्तन गर्छ, मान्छेको भाग्य रेखै परिवर्तन गर्छ भन्नेसम्मको म सोच राख्छु। अनि त्यो इच्छा शक्तिमा मैले काम गर्ने भावनाले पनि मैले केही काम गरेँ भने त्यो राम्रो हुन्छ भन्ने मलाई विश्वास हुन्थ्यो। र तेस्रो मेरो कामप्रतिको डिभोसन हो। चाहे मलाई लेखन कार्य मेरो भन्नुहोस्, मैले धेरै विद्यार्थीहरू मैले पढाएँ, शिक्षणको कुरा गर्नुहोस्, वकालतको कुरा गर्नुहोस्, सङ्गीतको कुरा गर्नुहोस्, म त्यो प्यासनले गर्छु। अनि त्यो डिभोसन भएको कारणले गर्दा जिन्दगीमा को कहाँ पुगिन्छ त्यो त ठेगान हुने थिएन। म एउटा सामान्य गाउँमा जन्मेको मान्छे, काठमाडौँ आउँदा मैले चिनेको मान्छे कोही पनि थिएन। तर फेरि पनि मैले जे काम गर्दैछु त्यो काममा म सन्तुष्ट हुने किसिमको उपलब्धि चाहिँ मैले हासिल गर्छु भन्ने मलाई मनमा रहन्थ्यो। र म धेरै दृढ सङ्कल्पी मान्छे भएको कारणले गर्दा जति पनि गरेँ जिन्दगीमा यो अत्यन्त प्रतिकूलतामा मैले गरेको हो। म धेरै ठुलो अभावको जिन्दगी मैले बिताएको छु। तर फेरि पनि म सोचेको गन्तव्यमा पुग्छु भन्ने मेरो आफ्नो दृढ विश्वास थियो र छ नै।
उनले सहज परिस्थितिमा नभई निकै प्रतिकूल अवस्थामा कामकाज गरेका छन्। कहिले आर्थिक अभाव त कहिले जीवनमा हिँड्दा हिँड्दै आइपर्ने बाधा व्यवधान। आर्थिक अभाव भएपछि काठमाडौँमा कानुनसम्म पढ्न नसकिने स्थिति आइपरेको थियो। उनले खर्च जुटाउन विद्यालयमा दिनभर पढाउँथे भने साँझ बिहान ट्युसन समेत पढाउँथे। यही सिलसिलामा उनी मुगुमा समेत पुगे, त्यहाँको स्थानीय विद्यालयमा पढाएर कानुन पढ्नलाई पैसा जुटाउन। जब पैसाको बन्दोबस्त भयो, उनी लम्किए आफ्नो गन्तव्यतिर। काठमाडौँको नेपाल ल क्याम्पसबाट कानुनमा स्नातकोत्तर गरे र यहीँबाट संविधानको विषयमा विद्यावारिधि गर्ने उनी पहिलो व्यक्ति पनि हुन्। आफूले जानेको, आफूले अध्ययन गरेको विषयमा उनी निडर भएर बोल्छन्, आत्मविश्वासका साथ आफ्ना विचार प्रस्तुत गर्छन्। यी र यस्तै व्यवहारले नै उनलाई कानुन क्षेत्रको आजको उचाइमा पुर्याइदिएको छ।
मान्छेको सबभन्दा ठुलो पुँजी नै उसको मोरल क्यापिटल हो भन्ने कुरामा विश्वास गर्छु म। तपाईँ आफ्नो आचरणमा बस्नु भएको छ भने त्यसको तागतको मापन यो कुनै पद शक्तिसँग हुँदैन, सायद त्यो होला। दोस्रो, मेरो सिम्प्लिसिटीको पनि पावर। मलाई नचिन्ने मान्छेहरूले त विभिन्न खालका किस्सा पनि बनाएको हुन्छन्, अब विदेशमा जन्मेको, विदेशमा पढेको भनेर। जबकि म कति मैले मेरो आफ्नो जिन्दगीको कुराहरू त मलाई मैले सुनाएँ, दिनमा 14 घन्टासम्म पढाएको रेकर्ड छ मलाई। अहिले पनि मेरो सामान्य जिन्दगी छ, अरू भौतिक सुख सुविधाको दृष्टिकोणले हेर्दाखेरि एकदमै नर्मल लाइफ छ। तर अब यहाँनिर सोध्नु भएको कस्तो हुन्छ भने मेरो दुईवटा विशेषता हो। म अत्यन्त भावुक र कोमल मान्छे पनि हो। सानो घटनाले मलाई धेरै दुखी बनाउँछ। सामान्य गीत सुन्दा म रोइराखेको हुन्छु, सिनेमाहरूको त्यो सर्टहरू हेर्दा म रोइराखेको हुन्छु। अनि त्यो कोमलतालाई मैले रिप्रेजेन्ट गर्नको लागि अनि त्यो गीत सङ्गीतको सहाराले जहाँ मैले अर्जुन मिलन नाम राखेँ, त्यो एउटा मेरो पार्ट हो। अब यहाँनिर विचारको म के भने तपाईँले ठिक सोध्नुभयो, अब म कानुनको, संविधानको, राजनीतिको बारेमा कुरा गर्दाखेरि त्यो इमोसनल भएर त्यो मैले न्याय गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि म दृढ भएरै त्यो विषयहरू बोल्नुपर्छ। अनि त्यो बोल्नुको तागत त्यही हो, तपाईँले आफ्नो विषयवस्तुमा धेरै परिश्रम गरेर जान्नुभयो, केही ज्ञान हासिल गर्नुभयो, आफ्नो जिन्दगीलाई एउटा आचरणमा राखेर अगाडि बढाउनु भएको छ भने सायद त्यसको तागत होला। अब होइन भने त मैले मेरो परिवारमा राष्ट्रको कुनै ठुलो पदमा बसेको कोही मान्छे पनि छैन, म आफू पनि कुनै पदमा बस्न नचाहने मान्छेहरू हुँ। म कुनै ठुलो सङ्घ संस्थाहरूमा सल्लाहकार यताउति भएर पनि म बस्दैन। जति गरेको छु आफ्नो केवल नितान्त निजी कर्मको मात्रै मेरो फल भावनाले जुन यहाँहरूसँग बोल्दाखेरि एउटा शिर उच्च पारेर बोल्नु पछाडिको मेरो सम्पूर्ण तागत भनेको मेरो सिन्सियरिटी हो, मेरो इमान्दारिता हो, मेरो नैतिकता हो र मेरो विषयवस्तुमाथिको परिश्रम हो। अब नचिन्ने मान्छेको लागि कहिलेकाहीँ त्यो अर्को पनि अर्थ लाग्न सक्छ। अर्को अर्थ के भने कि अब यो महा एकदम सुखी सम्पन्न भएर त्यस्तो खालको कुरा उसले बोलिराखेको कि भन्ने पर्ने जाला, त्यो नचिन्ने मानिसहरूको लागि हो। तर फेरि कानुन र संविधानमा अघि पनि मैले भने त्यहाँ इमोसनल कुनै स्थान नहुने भावनाले त्यसको प्रस्तुति त्यस्तै खालको हुनुपर्छ।
कानुनका क्षेत्रमा सम्बन्धितहरूले उनलाई खरो वक्ता र संवैधानिक विषयको अधिवक्ताका रूपमा मात्र चिन्लान् अथवा सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूले उनलाई सङ्गीतकर्मी भनेर चिन्लान्, तर उनको यो दुईटै व्यक्तित्वले उनलाई नितान्त फरक व्यक्तित्वको परिचय दिलाएको छ। सायदै कल्पना गरिएला कोही संविधानविद गायक पनि हुनु।
एकचोटि मैले पहिलो एल्बम मौनताको सहर सार्वजनिक गर्दाखेरि केही गायकहरूलाई, नेपालका प्रसिद्ध गायकहरूलाई निम्तो गरेका थिएँ। भीमार्जुन आचार्य भन्ने उहाँहरू चिन्ने, उहाँहरू कार्यक्रममा आइदिनु भयो। अर्जुन मिलन भन्ने मेरो त्यो सिडी पनि मैले दिएको थिएँ उहाँहरूलाई सुन्नुको लागि। तर पछि उहाँहरूले आएर त्यो रहस्य खोल्नुभयो कि त्यो अर्जुन मिलन भन्ने त उहाँको कुनै साथी होला भन्ने ठाना थियो भन्नुभयो। किनभने त्यो मेरो हार्ड टक उहाँहरूले टेलिभिजनमा सुने अनि यस्तो सफ्ट उसले गीत गाउँछ भन्ने परिकल्पना नै गर्नु हुँदो रहेछ। त्यसले अहिले पनि यो हो, मेरो बहस मात्रै कुनै मान्छेले सुन्यो भने योसँग कोमलता छ र भन्न सोच्न सक्छ होला। मेरो गीत मात्रै सुन्यो भने कि यस्तो मान्छेले पनि बहस गर्छ र भन्न सक्ला। मलाई लाग्छ यो मेरो जीवनको यही ठुलो विशेषता र तागत हो। मैले यो दुईवटा चिजलाई मैले एउटै मान्छे हुँ तर म मिसाउन चाहँदैन। मेरा अन्तर्वार्ता, मेरा संविधान राजनीतिका लेखहरू म गीत कविता जस्तो बनाउन चाहँदैन अनि मेरो गीत कविता म संविधान राजनीतिका लेख जस्तो बनाउन चाहँदैन। यसमा मेरो स्पष्ट त्यो सार्प डिमार्केसन र बाउन्ड्री छ, त्यही मेन्टेन गरेर म अगाडि बढ्न चाहन्छु। तर दुइटैका पछाडिका मेरा तागत भनेको मेरो डिभोसन, मेरो प्यासन, मेरो इमान्दारिता, मेरो नैतिकता नै हो।
आफूले संविधानमै पीएचडी गरेकाले संविधानको महत्त्वलाई राम्रैसँग बुझेका छन् र त्यसको अपव्याख्या नहोस् भन्ने चाहन्छन् उनी। संविधानलाई गलत प्रयोग गरिए संवैधानिक सङ्कट आइपर्छ भन्ने चिन्ताले उनी त्यसतर्फ सबैलाई सचेत गराउन हरदम तयार रहन्छन्।
यो मुलुकमा कोही राइटिस्ट भए, कोही लेफ्टिस्ट भए, म त्यसको बिचबाट एउटा मध्य भागबाट सेन्टरमा बसेर काम गरौँ भन्ने मेरो आफ्नो अभिलाषा हो। त्यसैले मैले यो लेख्दा बोल्दा धेरै ठुलो कष्ट हुन्छ। कष्ट कुन हिसाबले भने कि मसँग त्यो मास र त्यो सङ्गठन नभएको कारणले गर्दा। अनि अर्को कुरा के चित्त बुझ्दैन भने सत्य एकातिर हुन्छ, बाहिर असत्य कुराहरूले स्थान पाइराखेको हुन्छ। कानुनको कुरा गर्नुहोस्, अदालतको कुरा गर्नुहोस्, कुनै मुद्दाको कुरा गर्नुहोस्, तथ्य एउटा हुन्छ, ठिक असत्य न्युजहरू बाहिर सम्प्रेषण भइराखेको हुन्छ। संविधानको बारेमा कुरो एउटा हुन्छ, असत्य कुरोहरू बाहिर आइराखेको हुन्छ। अनि त्यस्तो बेलामा चाहिँ साथीहरूले अनि इन्टरभ्यूको लागि बोलाउँदा लेख्दाखेरि अनि मैले होइन, मैले त कम्तीमा सत्य बोल्नुपर्छ भनेर अनि कठोर भएर बोल्नुपर्ने कारण चाहिँ त्यो हो। त फेरि पनि म आजको त छोडिदिनु, जुन बेला मैले आफ्ना अन्तर्वार्ताहरू सुरु गरेँ आजभन्दा वर्षौँ पहिलेका, त्यति बेला पनि म इस्युमा नै बोल्ने हो। धेरै पटक रिक्वेस्ट गर्यो मिडियाको साथीहरूले भने अनि मैले अन्तर्वार्ता दिने हो। तर जब म अन्तर्वार्ता दिन जान्छु वा म मिडियामा आफ्नो कुराहरू बोल्छु, लेख्छु, त्यहाँ म कुनै चिजसँग कम्प्रोमाइज गर्दैन। त्यहाँ मेरो आफ्नो समाज, म बसेको देश, म हुर्केको माटो मेरो अगाडि हुन्छ र मैले पढेको शास्त्र, मैले जानेको सिद्धान्त, मेरो कन्साइन्स रिजन अगाडि हुन्छ। योबाट म बोल्छु। यसमा कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन। तर अहिलेको समाज सम्पूर्ण रूपमा विकृत भएको हुनाले समाज भन्नु राज्यका निकायहरू एउटा करप्ट भएको कारणले गर्दाखेरि हामी जस्तो मान्छेको जिन्दगी अस्तित्वलाई बचाउन धेरै कठिन छ। यो तपस्याको लाइफ नै हो। मैले तपाईँलाई जुन बारम्बार भने, अब टेलिभिजनमा बोल्दाखेरि सर्ट प्यान्ट कोट लगाएर बोल्नुपर्ने त्यो बाध्यता हुन्छ। अब त्यो कुनै त्यो सेन्डो लगाएर तपाईँहरूसँग बोल्ने कुराहरू भएन। तर हामीले बाँचेको जिन्दगी यो देशमा यहाँ मलाई सोध्नुहुन्छ भने नेपालमा सबैभन्दा कठिन काम के हो भनेर सोध्नु भने यहाँ इमानको जिन्दगी जिउनु सबैभन्दा कठिन काम चाहिँ नेपालमा यो भइरहेको छ।
राजनीति र कानुनका विषयमा आफ्ना प्रभावकारी अभिव्यक्ति दिने भीमार्जुन भने आफू कहिल्यै राजनीतिमा संलग्न भएनन्। उनलाई विशुद्ध एक स्वतन्त्र नागरिक भएर बाँच्न मन छ, सामान्यतामै रमाउन मन छ। यही देशको एक नागरिक भएरै देशको राजनीतिलाई खबरदारी गरिरहेछन्। देशले कुनै दुर्घटना नबेहोरोस् भनी चासो र चिन्ता व्यक्त गरिरहेछन्।
दिलदेखि नै आदर्श मान्ने दल र आदर्श मान्ने नेताहरू यो मुलुकमा हुनुहुन्न भन्दा पनि हुन्छ। अब कोही हुनुहुन्छ भने उहाँहरू बाहिर चर्चामा हुनुहुन्न। अनि मैले सोचेँ कि अब मैले आत्मादेखि एउटा आदर्श रूपमा मान्ने राजनीतिज्ञ पनि छैन, दल पनि छैन भने त्यस्तोमा म प्रवेश गरेर काम गर्नु भनेको त आफैले आफैमाथि बेइमानी गर्नु हो भन्ने खालको फिलिङहरू आउँदै आयो। र अनि एउटा नियतिले, जीवनको भोगाई, मेरा गराइहरूले पनि मलाई बिस्तारै अरूभन्दा अलग धारमा उभ्याउँदै उभ्याउँदै गयो। र त्यो भइसकेपछि अनि मैले एउटा कठोर निर्णय जीवनमा के गरेँ आत्मामा भने कि म कुनै दलको ब्रान्डेड भएर बस्नुको कुनै अर्थ छैन। त्यसैले म जति जिन्दगी मैले आजसम्म जिएको छु आफ्नो पब्लिक उसमा, अब हुन त हेर्नु कति ठुलो हामीलाई कति कष्ट र कति दुःखको जिन्दगी हामीले जिउनुपर्छ भने म इस्युमा बोल्ने मान्छे हुँ। अब इस्युमा बोल्दा त्यो कहिले एमालेसँग नजिक हुन्छ होला, कहिले काङ्ग्रेससँग नजिक हुन्छ होला, कहिले माओवादीसँग नजिक हुन्छ होला। अनि त्यो हामीले खेप्नुपर्छ। मान्छेको फेरि कस्तो सोच छ भने यहाँ नागरिक भएर बाँचोस् भन्ने मान्छेले परिकल्पना गर्दैन। म चाहिँ नागरिक भनेकै त्यो हाइएस्ट अफिस हो। नागरिक भएर बाँच्नुभन्दा ठुलो स्वाभिमान, ठुलो पद चाहिँ अरू हुँदैन भन्ने विश्वास गर्छु अहिले आएर चाहिँ। अनि त्यो भावनाले मैले दलतिर लाग्न चाहेन। तर दलमा नबसेर काम गर्दाखेरिका पीडा भनेको कहिलेकाहीँ एक्लो महसुस हुन्छ। आफूले गरेको राम्रो काममा पनि सङ्गठन नभएको कारणले गर्दाखेरि त्यसको अर्थ रहँदैन, त्यो पनि आफूलाई पीडा हुन्छ। अनि इस्युमा बोल्दाखेरि त्यो आफ्नो आत्मालाई बुझ्दिँदैन, यिनीहरूले कहिलेकाहीँ मान्छेलाई यहाँ ब्रान्डेड गर्न खोज्छन्, यी पीडाहरू आफ्नो ठाउँमा छन्। तर हुँदाहुँदै पनि म धेरै नै रिजिड आफ्नो विचारमा र दृढ सङ्कल्पित भावनाले मेरो आफ्नो जीवनको यात्रामा कुनै पनि प्रकारको प्रभाव चाहिँ यसले पार्न सक्दैन।
जे छ उनीसँग त्यसैमा खुसी छन्, जे गरिरहेछन् त्यसैमै सन्तुष्टि छन्। विलासिताको कुनै जीवन जिउने चाह छैन उनलाई। देशको भलो होस्, देशले सद्मार्ग लियोस्, यही नै उनको चाह हो, अन्तिम उद्देश्य हो।
सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, सबैले त देशबाट लिन्छु केवल लिन्छु भने, तिमी चाहिँ देशलाई म त दिन्छु केही भन्देऊ न है। व्यक्तिगत रूपमा मैले जुन एउटा सामान्य जिन्दगी बिताएको छु, लेख्दै पढ्दै, यही जिन्दगी मेरो अन्तिमसम्म जान सकोस् भन्ने मात्रै मेरो आफ्नो व्यक्तिगत चाहना छ। तर राष्ट्र र समाजप्रतिको एउटा चिन्ता चाहिँ हुँदो रहेछ। मान्छेका आफ्ना स्वभावहरू हुन्, अब कतिलाई यो नगरेर पनि पुगिरहेको छ। त मेरो केटाकेटीदेखि नै म अत्यन्त गम्भीर स्वभावको मान्छे। मैले पढेका किताबहरू, मैले पढेका दर्शनहरू त्यो राष्ट्र राष्ट्रियताका बढी भएको कारणले गर्दाखेरि त्यहाँसम्म मलाई धेरै दुख्छ। कतै मुलुक नै भोलि एउटा अनिष्टमा जाने हो कि भन्ने खालको मलाई धेरै चिन्ता भावनाले राष्ट्र र समाजप्रति एउटा न्यायमूलक समाज स्थापना होस्, कानुनी शासनले काम गरोस्, यहाँ कुनै भिडले त्यो सामाजिक सञ्जालका सेन्टिमेन्टहरूले होइन कि कानुनले शासन गरोस् भन्ने मेरो आफ्नो परिकल्पना छ। देश सधैँ इन्टिग्रेटेड होस्, एकताबद्ध रहेर बसोस् भन्ने मेरो आफ्नो कामना छ देश र समाजप्रति। नेपालीहरू एउटा राम्रो जाति हो, त्यो एकता पनि रहोस् भन्ने छ। त्यसैले यो दुईवटा छुट्याउनु पर्ला। व्यक्तिगत रूपमा म जसरी बाँचेको छु यही जिन्दगी म अन्तिमसम्म जिउन चाहन्छु। यसमा मेरा लेख्ने पढ्नेका अध्यायहरू बढ्दै जानेछन्। यो मेरो व्यक्तिगत यति मात्रै महत्त्वाकांक्षी हो। र राष्ट्र समाजप्रति चाहिँ जुन खालको दुःखद मोडमा मुलुक छ यो सुध्रियोस्, राम्रो होस् भन्ने कामना छ।
साँच्चै नै यो देशका कर्मठ जिम्मेवार युवा हुन् भीमार्जुन आचार्य। यदि देशले देशकै लागि जीवन अर्पणेहरूलाई सपूत भन्छ भने उनी साँचो अर्थमा यो देशका असल सपूत हुन्। राज्यको अवस्थालाई लिएर चिन्ता र चासो व्यक्त गर्दै सुधारका निम्ति पहल गर्ने भीमार्जुन जस्ता व्यक्तित्वको उपस्थिति भए देशले समृद्धि र सामाजिक रूपान्तरणको बाटो लिन विशेष कालखण्डलाई पर्खिनु पर्दैन। भीमार्जुनका असल कार्यबाट समाजले रूपान्तरणको बाटो पहिल्याउँदै जाओस्।
जित्नेलाई मिठो जीवन, हार्नेलाई तितो जीवन, जित्नेलाई मिठो जीवन, हार्नेलाई तितो